साथीहरू, हजुरहरूलाई आजको भिडियोमा स्वागत छ। आज चाहिँ म ठ्याक्क भन्दाखेरि चाहिँ 5:30 बजीतिर उठेँ होइन। टङ्कीमा चाहिँ पानी चढेको थियो, अनि चाहिँ अरू दुईवटा टङ्कीमा चाहिँ पानी चढाइयो। अनि त्यसपछि चाहिँ माथि पानी नचढ्ने भएर चाहिँ पानी चढाउनु पऱ्यो होइन। अनि त्यो मिसिनमा चाहिँ पाइप जोड्दाखेरि लिक भएको थियो, त्यो भएर त्यसको चाहिँ के भन्छ निप्पल जस्तो भाग चाहिँ फेरिदिएको, पानी चाहिँ चुहिएन होइन। तर त्यहाँ चाहिँ त्यो टेप बेर्न पर्ने चाहिँ अलिकति लुज भएर होला होइन। अब पछि ख्यालासी चाहिँ चुहिँदैन होला, अहिले चाहिँ चुहिरहेको थियो। अनि त्यसपछि चाहिँ दौडिन गइयो, दौडेर आइयो, नुहाइयो होइन। अब त्यही हिजो अस्तिकै जसरी दुध खाइयो, केरा खाइयो होइन। अनि त्यत्तिकै बसियो। अनि खाना खाने बेला भयो, खाना खाइयो। अनि दिउँसोतिर चाहिँ अब भोलि चाहिँ भाइटिका भनेर सेलरोटी पकाउने भन्ने कुरा थियो। अनि भाइले चाहिँ पिठो पिनेर ल्याएको थियो। अनि त्यही पिठो चाहिँ के गर्नुपर्ने थियो भन्दाखेरि चाहिँ घिउ मोल्न पर्ने थियो। घिउ चिनी बाबा र म भएर मोल्यौँ। अनि त्यसपछि दिउँसोतिर चाहिँ खाजा चाहिँ अब के खाने भनेर भाइ चाहिँ दोकानमा चाहिँ चाउचाउ लिनु गएको थियो। अनि चाउचाउ लिनु जाँदाखेरि चाहिँ त्यो दोकानको आन्टीले रोटी र ढुङ्ग्री बनाउनु भएको रहेछ, त्यो दिनुभयो। अनि भाइले त्यो र रारा चाउचाउ अनि करेन्ट चाउचाउ सँगै लिएर आयो होइन। अब अनि त्यो त भइहाल्यो होइन, त्यो रोटी नै खाजा भयो। अनि फेरि करेन्ट चाउचाउ पकाउने त्यो खायौँ। अनि त्यसपछि चाहिँ एकछिनपछि चाहिँ खाना पनि खाइयो, हिजो खाजा है चाउचाउ पनि खाइयो, ओभरडोज भयो। फेरि चाहिँ भोलिको लागि रोटी पकाउने कार्यक्रम थियो, रोटी पकाइयो होइन। खानासाना खाइहाली रोटी पकाइयो। अनि रोटी पकाएर भ्याइसकेपछि चाहिँ एउटा चाहिँ फेरि टेलिग्राममा चाहिँ एउटा स्क्याम आएको थियो होइन। त्यो स्क्याममा म परिसकेको थिएँ। अनि सो 1000 रुपियाँ धुतिहालौँ भनेर चाहिँ त्यो 900 रुपियाँ चाहिँ म धुत्न सफल भएँ त्यो स्क्यामबाट। अनि त्यो 900 रुपियाँ धुत्ने बित्तिकै त्यो ग्रुप स्रुप सबै लिभ हानिदिएँ होइन। 10,000 डिपोजिट माग्दै थियो। अनि आफैलाई थाहा थियो स्क्याम हो भन्ने, अनि डिलिट गरिदियो। अनि त्यसपछि चाहिँ अब त्यो पैसाले के किन्ने भन्दाखेरि चाहिँ इयरबड किन्ने भन्ने कुरा भयो। अनि युट्युबहरूमा हेऱ्यो, यताउति हेऱ्यो, खोजियो, केही भेटेन होइन। त्यो महँगोलाई महँगो नै छ, सस्तोको सस्तो नै छ। अब दोकानमा गएर पाइँदैन, त्यही छ समस्या होइन। अनलाइन नि अब त्यही हो, अब दराजबाट मगाउँदाखेरि त्यो डेलिभरी चार्ज महँगो लाग्छ भन्ने कुरा हो। यति भन्दै आजको भिडियो यहाँ अन्त्य हुन्छ। अब सुत्ने बेला हो, भोलि भाइटिका। अहिले 11 बज्न लागिसकेको छ र चाहिँ अब भिडियो पनि कम्प्लिट भयो होइन, त्यसको भिडियो नि बनाएँ। आजलाई यति नै, बाई।